यदि तपाईले आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो मनमा भएको असफलताको डरलाई हटाइदिनुहोस्। अक्सर मानिसहरू सफल हुन नसक्नुको कारण यही हो, असफलताको डर। आजको युगमा मानिसहरू आफ्नो सपनालाई पुरा गर्न त चाहन्छन्, तर उनीहरूले कदम उठाउनबाट डर मान्दछन्। त्यसैले आज हामीले तपाईको सपना पुरा कसरी गर्न सकिन्छ भनेर एक महत्त्वपूर्ण र जीवन उपयोगी पुस्तकको सारांश लिएर आएका छौँ, जुन पुस्तकको नाम हो the alchemist. यो पुस्तकको लेखक पाउलो कोएलो हुन्। पाउलो कोएलो एक प्रसिद्ध लेखकको साथै उपन्यासकार पनि हुन्। The alchemist पुस्तक इतिहासको सबैभन्दा धेरै बिक्री हुने पुस्तक हो, जुन पुस्तक अहिलेसम्म 6 करोड 50 लाख भन्दा बढी प्रति बिक्री भइसकेको थियो। यो पुस्तकले हामीलाई धेरै महत्त्वपूर्ण र उपयोगी ज्ञानहरू सिकाउँछ, जुन ज्ञानहरू मध्ये आज हामीले तपाईलाई 7वटा महत्त्वपूर्ण ज्ञानहरू प्रदान गर्नेछौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र लाइक सेयर गर्न नभुल्नुहोला, किनकि मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवन कायापलट हुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तीमध्ये नम्बर 1 मा रहेको छ, खजाना तपाईभित्रै हुन्छ, तर यसलाई खोज्न तपाई बाहिर निस्किनुपर्छ। हो मित्र, संसारका जति पनि मानिसले सफलता हासिल गरेका छन् ती सबै मानिसले सफलता हासिल गर्नको लागि विभिन्न परिस्थितिलाई पार गरेका हुन्छन्। यदि तपाई पनि सफलता हासिल गर्न चाहनुहुन्छ भने आफ्नो भाग्यलाई दोष दिन बन्द गर्नुहोस् र सफल जिन्दगीको यात्राको सुरुवात गर्नुहोस्। कुनै पनि शक्तिले जति पनि प्राप्त गर्दछन् त्यो सबै पहिले नै सेट भएको हुन्छ। बस हामीले त्यसलाई खोज्न र भेट्याउन सक्नुपर्छ। यो ब्रह्माण्डबाट तपाईले आफ्नो जिन्दगीमा जति पनि प्राप्त गर्न सक्नुहुन्छ त्यो पहिले नै तपाईलाई दिएको हुन्छ, तर तपाईले त्यसलाई प्राप्त गर्नको लागि सक्षम बन्न आवश्यक छ। जसरी एउटा चराले आफ्नो संसार भेट्याउनको लागि गुट छोडेर उड्नुपर्छ, त्यसरी नै तपाईले आफ्नो क्षमता, आफ्नो ज्ञान, आफ्नो खजाना भेटाउनको लागि घर छोडेर हिँड्नै पर्ने हुन्छ वा कम्फोर्ट जोनबाट बाहिर निस्कनै पर्छ। The alchemist पुस्तकले हामीलाई सिकाएको सबैभन्दा महत्त्वपूर्ण कुरा ज्ञान पनि यही हो। The alchemist पुस्तकमा एउटा कथा छ, जुन कथाको पात्रको नाम स्यान्टिया हो। स्यान्टिया स्पेनको एउटा भेडा गोठालो हो। स्यान्टिया एक दिन भेडा चराएर आयो र रुखको फेदमुनि सुतिरहेको थियो। ऊ निदायो। उसले एक अचम्मको सपना देख्यो। उसले सपनामा इजिप्टको पिरामिडको मुनि खजाना राखेको देख्यो। पहिलो पटक उसले त्यो सपनालाई त्यति वास्ता गरेन, तर पटक पटक एउटै सपना देखिरहँदा उसलाई अचम्म लाग्यो र ऊ खजानाको खोजीमा इजिप्टको यात्रामा निस्क्यो। यात्रामा उसले कैयौँ पटक दुःख पायो, विभिन्न उतार चढावलाई पार गर्नु पर्यो। भोकै प्यासै भए पनि उसले आफ्नो यात्रालाई निरन्तरता दियो र अन्त्यमा ऊ इजिप्टको पिरामिडको मुनि खजाना भएको ठाउँमा पुग्यो। उसले त्यहाँ पुगेर खजाना खोज्न थाल्यो, तर त्यहाँ खजाना थिएन। इजिप्टको पिरामिड मुनि खजाना नभएपछि उसले पुनः स्पेन फर्केर खजाना खोज्न थाल्यो र उसले स्पेनमा नै खजाना प्राप्त गर्न सफल भयो। मित्रहरू, यो कथाबाट यो स्पष्ट हुन्छ कि खजाना हामीभित्रै हुन्छ, बस हामीले त्यसलाई प्राप्त गर्नको लागि सक्षम बन्नु मात्र पर्छ। नम्बर 2, आफ्नो हृदयको कुरा सुन्नुहोस् र लक्ष्यबाट कहिले पनि नभाग्नुहोस्। हो मित्र, आफूले आफूलाई विश्वास गर्ने व्यक्ति कहिले पनि पछुताउनु पर्दैन। अरूको कुरा सुन्ने व्यक्ति कहिले पनि सफल जिन्दगी जिउन सक्दैन, किनकि आफूले आफूलाई कहिले पनि धोका दिन सक्दैन। तर सबैले तपाईलाई कहिले पनि राम्रो होस् भन्न चाहँदैनन्। त्यसकारण तपाईले कुनै कदम चाल्दै हुनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो हृदयलाई सुन्नुहोस् र कहिले पनि अगाडि बढ्नबाट नहट्नुहोस्। तपाईँको जिन्दगीको भाग दौडमा धेरै प्रकारका मानिसहरू भेटिन्छन्। त्यति बेला कतिपय मानिसहरूले तपाईँको आत्मबल बढाउन सक्छन्, कतिपय मानिसले तपाईँको मनोबल घटाउन सक्छन्। त्यस्तो अवस्थामा तपाईँले आफ्नो हृदयलाई सोध्नुहोस्, त्यो सही हो या होइन। यस्तो गर्नुभयो भने तपाईँले कहिले पनि अपुरो लक्ष्य लिएर हिँड्नु पर्दैन भनेर यो पुस्तकले हामीलाई सिकाएको छ। यो पुस्तकको पात्र स्यान्टियागो खजाना खोज्ने यात्रामा विभिन्न परिस्थितिमा पुग्छ। कहिलेकाहीँ उसलाई त्यो यात्रालाई रोक्न मन लाग्यो। त्यति बेला उसले आफ्नो दिललाई सोध्यो कि यो यात्रा मैले अझै गर्नु राम्रो हुन्छ या टुङ्ग्याउ। उसको हृदयले जे भन्यो ऊ त्यही गर्थ्यो। यदि उसले आफ्नो हृदयको कुरा नसुनेको भए उसले आफ्नो खजाना खोज्ने यात्रालाई निरन्तरता दिन सक्दैनथ्यो र खजाना पनि प्राप्त गर्न सक्दैनथ्यो। त्यसकारण तपाईँले कुनै कदम चाल्दै हुनुहुन्छ भने सबभन्दा पहिला आफ्नो दिललाई सुन्नुहोस् र मात्र कदम अगाडि बढाउनुहोस्। यस्तो गर्नुभयो भने तपाईँ अरूको जाल जेलबाट बच्न सक्नुहुन्छ र सजिलै आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। नम्बर 3, त्याग गर्न सिक्नुहोस्। जसले त्याग गर्न सक्ने हिम्मत आफूमा राख्दछ त्यही व्यक्तिले मात्र खुसीको, आनन्दको र सफलताको स्वाद लिन पाउँछ। तपाईँले जिन्दगीमा जति ठुलो एचिभमेन्ट प्राप्त गर्न चाहनुहुन्छ तपाईँले त्यति नै त्याग गर्नुपर्ने हुन्छ। यदि तपाईँले सुन्दर बिहानीको आशा गर्नुहुन्छ भने तपाईँ अँध्यारो रातसँग गुजार्नै पर्ने हुन्छ। यस्तै तपाईँले आफ्नो लक्ष्य हासिल गर्न चाहनुहुन्छ भने तपाईँले थोरै वा धेरै जति आवश्यक पर्छ त्यति नै त्याग गर्नको लागि तयार हुनुपर्छ। किनकि बलिदान बिना कुनै पनि व्यक्तिले केही पनि प्राप्त गर्न सक्दैन भनेर हामीलाई the alchemist पुस्तकका लेखक पाउलो कोएलोले सिकाएका छन्। यो पुस्तकको कथाको पात्र स्यान्टियागो जस्तै जीवनमा धेरै कुराहरू त्याग गरेको थियो। उसले खजाना खोज्ने यात्रामा आफ्ना भेडा बेचेको थियो, त्यो पनि एउटा त्याग थियो। उसले आफ्ना इच्छा, चाहना, भोक, प्यास, निन्द्रा सबैको त्याग गरी आफ्नो यात्रालाई निरन्तरता दिएको थियो। उसको यही त्यागको कारणले गर्दा अन्त्यमा उसले खजाना पनि प्राप्त गरेको थियो। र अर्को कुरा, यदि उसले त्यो खजाना प्राप्त गर्दैन थियो भने पनि उसले त्यो यात्रामा धेरै कुरा सिकेको थियो। त्यसैले तपाईँले यो बुझ्नुहोस् कि सफलता सजिलै पाउन सकिन्न र सजिलै पाएको सफलताले जीवनमा कुनै अर्थ पनि लाग्दैन र त्यो धेरै समय पनि टिक्दैन। त्यसकारण तपाईँले जीवनमा केही पाउनुको लागि केही गुमाउनुपर्छ भन्ने भावना मनमा राख्नुहोस्। यस्तो भावना राख्नुभयो भने तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ र आफ्नो लक्ष्य र उद्देश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 4, तपाईँ लड्नुभयो भने उठ्नुहोस् र फेरि यात्रा गर्नुहोस्। मानिसको जीवनको यात्रामा विभिन्न समस्याहरू आउँछन्। मान्छेको परिस्थिति सधैँ एक नासको हुँदैन। त्यसैले हामीले जीवनको यात्रामा विभिन्न उतार चढावलाई पार गर्नुहुन्छ। जो व्यक्तिले आफ्नो परिस्थितिलाई हाँसेर स्वीकार गर्न सक्दैन त्यो व्यक्तिले कहिले पनि आफ्नो सपना पुरा गर्न सक्दैनन्। तपाईँले जीवनको यात्रामा कहिले पत्थरको बाटोमा यात्रा गर्नुपर्छ, कहिले काँडाको बाटोमा यात्रा गर्नुपर्छ। त्यस्तै कहिले सजिलोमा त कहिले अप्ठ्यारोमा। हामीले फरक फरक बाटोमा यात्रा गर्नुपर्ने हुँदा कहिलेकाहीँ हाम्रा बाटोको सन्तुलन नमिल्दा हामी लड्न पुग्छौँ। यदि हामीले यही चोटलाई ठुलो पारेर बस्यौँ भने कहिले पनि लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसकारण तपाईँ आफ्नो लक्ष्यमा वा गन्तव्यसम्म पुग्न चाहनुहुन्छ भने तपाईँले यस्ता कठिन कठिनाइहरू हजारौँ पार गर्नुपर्ने हुन्छ, तब मात्र तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्छ भनेर हामीलाई यो पुस्तकले सिकाएको छ। यस पुस्तकका लेखकले यस पुस्तकमा जुन कथालाई देखाएका छन् त्यसका पात्र स्यान्टियाले खजाना खोज्ने यात्रामा धेरै समस्याहरू भोग्नु परेको थियो, तर पनि उसले आफ्नो लक्ष्यलाई परिवर्तन गरेन। उसले जीवनमा विभिन्न कठिनाइहरू भोग्नु परेको थियो, तर पनि उसले हार मानेन। उसले जीवनमा जति कठिन समय आए पनि धैर्यताका साथ, धीरताका साथ पार गर्यो र अन्तिममा उसले आफ्नो खजाना प्राप्त गर्यो। त्यसकारण तपाईँ पनि एकपटक असफल भयो भनेर आफ्नो लक्ष्यलाई परिवर्तन गर्ने काम नगर्नुहोस्, कहिले पनि नगर्नुहोस्। असफल हुनु त्यो तपाईँको दोष होइन, त्यो समयको खेल हो। यदि तपाईँले चाहनुभयो भने तपाईँले त्यो समयलाई परिवर्तन गर्न सक्नुहुन्छ। नम्बर 5, तपाईँलाई माया गर्ने मान्छेले तपाईँको लक्ष्यको लागि कहिले पनि रोक्दैन हो। यदि तपाईँलाई कसैले साँचो माया गर्छ भने उसले तपाईँको लक्ष्यमा जहिले पनि साथ दिन्छ। त्यसकारण आफूले माया गरेको मान्छेको विश्वास कहिले पनि नतोड्नुहोस्। तपाईँले एकचोटि विश्वासघात गर्नुभयो भने त्यो पश्चातापले तपाईँलाई कहिले पनि खुसी हुन दिँदैन। तपाईँले निस्वार्थ माया गर्ने व्यक्तिले कहिले पनि बाधा पुर्याउँदैन र तपाईँलाई अन्तिम समयसम्म पनि साथ दिइरहन्छन्। लेखक पाउलो कोइलोले यस पुस्तकबाट हामीलाई यही कुरा सिकाएको छन् कि स्यान्टियागो खजानाको यात्रामा रहँदा उसको भेट एकजना फतिमा नाम गरेको महिलासँग भएको थियो। स्यान्टियागो जब उसले फतिमासँग समय बितायो, उनीहरूको गहिरो प्रेम भयो। स्यान्टियागो फतिमासँग जब प्रेम बस्यो, उसले आफ्नो लक्ष्य बिर्सेर उसँग घरजम गरी बस्ने सोच बनायो। तर फतिमाले उसको लक्ष्यमा कति पनि बाधा पुर्याएनन्। उनले स्यान्टियालाई लक्ष्य हासिल गर्नको लागि अझ बढी हौसला प्रदान गरिन् र खजाना लिएर फर्केपछि विवाह गर्ने शर्तमा स्यान्टियागोलाई खजानाको यात्रामा निरन्तरता दिनको लागि सल्लाह दिए। यो कथाबाट यो स्पष्ट हुन्छ कि साँचो माया गर्ने व्यक्तिले कहिले पनि तपाईँको लक्ष्यमा बाधा पुर्याउँदैन। उनीहरूले तपाईँको लक्ष्य प्राप्त गर्नको लागि हौसला प्रदान गर्दछ र तपाईँमा लक्ष्य हासिल गर्न साहस जुटाइदिन्छन्। त्यसकारण तपाईँले यो बुझ्नुहोस् कि तपाईँलाई निस्वार्थ माया गर्ने व्यक्तिले कहिले पनि तपाईँको बाटोमा अवरोध पुर्याउँदैन। नम्बर 6, कुनै पनि चिज तपाईँ दिलदेखि चाहनुहुन्छ भने अवश्य पाउन सक्नुहुन्छ। मित्रहरू, तपाईँले कुनै पनि चिज आफ्नो दिलदेखि प्राप्त गर्न चाहनुहुन्छ भने जस्तोसुकै हालतमा पनि तपाईँले आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ, किनकि तपाईँले कुनै पनि काम आफ्नो इच्छा वा चाहनाले गर्दै हुनुहुन्छ र त्यसमा पुरा फोकस हुनुहुन्छ भने तपाईँले जस्तोसुकै हालतमा पनि आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले जुन काम मनदेखि गर्न चाहनुहुन्छ त्यो काम पुरा फोकसका साथ गर्नुहोस्। यदि तपाईँले कुनै पनि काम आफ्नो मनदेखि नै गर्न चाहनुहुन्छ भने आफ्नो बाटोमा आइपर्ने जस्तोसुकै कठिनाइलाई पनि पार गर्न सक्नुहुन्छ भनेर the alchemist पुस्तकले हामीलाई सिकाएको छ। स्यान्टियागो जो यो पुस्तकको पात्र थियो, उसले आफ्नो जीवनमा धेरै चुनौतीको सामना गर्नु परेको थियो। विभिन्न चुनौतीको बावजुद पनि आफ्नो खजानाको यात्रालाई सफल पारेको थियो। यो थियो उसको आत्मविश्वास र कामप्रतिको लगन। यदि उसले यो कामलाई दिलबाट नसोचेको भए र उसले आफूलाई विश्वास नगरेको भए ऊ खजानाको यात्रामा सफल हुने थिएन। त्यसैले तपाईँले पनि सबै कामलाई दिलदेखि गर्नुहोस्। आफूमा त्यो कामलाई पुरा गर्न सक्छु भन्ने आत्मविश्वास भर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले जस्तोसुकै कामलाई पनि पुरा गर्न सक्नुहुन्छ र आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुन्छ। नम्बर 7, आफ्नो यात्रामा फोकस हुनुहोस्। हामी यस्तो संसारमा जिइरहेको हुन्छौँ जहाँ सामाजिक सञ्जालले हामीलाई मानिसले आफ्नो जीवन कसरी जिइरहेको छन्, उनीहरूले के गर्छन्, उनीहरूले कति पैसा कमाउँछन्, यी सबै कुराहरू प्रदान गरिरहेका छन्, जसको कारणले हामी बुझ्छौँ कि जिन्दगी बुझ्न निकै सजिलो छ, तर वास्तविकता यो होइन। हामीले जीवन जिउन त्यति सजिलो छैन। कोही पनि व्यक्तिले आफ्नो परिस्थितिलाई पार नगरी जीवन जिउन सकिँदैन। त्यसकारण तपाईँलाई पनि सफल जीवन जिउन चाहनुहुन्छ भने तपाईँले आफ्नो जिन्दगीको यात्रामा ध्यान दिनुपर्छ। यदि एउटा ड्राइभरले आफ्नो यात्रामा ध्यान पुर्याउन सकेन भने उसले तपाईँलाई गन्तव्यमा पुर्याउन सक्दैन। त्यस्तै तपाईँले पनि आफ्नो जिन्दगीको यात्रामा विशेष ख्याल गर्नु, आफ्नो यात्रामा फोकस हुन सक्नु भएन भने तपाईँले सफल जिन्दगी जिउन सक्नुहुन्न। त्यसकारण हामीले यो पुस्तकले सिकाउँछ कि यदि हामी जीवनको यात्राको क्रममा फोकस हुन सकेनौँ भने कहिले पनि सफल जिन्दगी जिउन सक्दैनौँ र गन्तव्यमा पुग्न सक्दैनौँ। यदि तपाईँले आफ्नो लक्ष्य उद्देश्य हासिल गर्न चाहनुहुन्छ भने कति पनि विचलित नभइकन आफ्नो यात्रामा फोकस हुनुहोस्। जब तपाईँ सही तरिकाले फोकस गर्न सक्नुहुन्न तब तपाईँ सही तरिकाले जीवन पनि जिउन सक्नुहुन्न। यी थिए the alchemist किताबबाट हामीले लिन सक्ने 7वटा ज्ञानहरू, जुन ज्ञानले हामीलाई आउने दिनहरूमा धेरै सहयोग गर्नेछन्। तपाईँले पुरस्कार त्यो होइन जुन तपाईँलाई मिल्दछ, पुरस्कार त त्यो हो जो तपाईँ बन्नुहुन्छ। त्यसकारण तपाईँ सबैभन्दा मूल्यवान पुरस्कार बन्ने कोसिस गर्नुहोस्। यदि तपाईँले चाहनुभयो भने कोइलालाई पनि हिरा बनाउन सक्नुहुन्छ, तर तपाईँले कोइलालाई हिरा बनाउनको लागि कोसिस गर्नुपर्छ, किनकि दुनियाँ तपाईँको कामबाट बदलिन्छन्, तपाईँको सल्लाहबाट होइन। त्यसकारण तपाईँ सल्लाह दिन र लिन छोड्नुहोस्, आफ्नै तरिकाले जीवन जिउनुहोस्। हामीले जीवन जिउने क्रममा विभिन्न अवरोध खडा हुन्छन्, त्यति बेला तपाईँले ती अवरोधलाई हटाउने कोसिस गर्नुहोस्। एकपटकमा तपाईँले हटाउन सक्नुहुन्न, तर पटक पटक प्रयास गर्नुभयो भने तपाईँ अवश्य पनि सफल बन्न सक्नुहुन्छ भनेर हामीलाई समग्रमा यो पुस्तकले सिकाएको छ भन्दै फेरि पनि यस्तै किसिमका अडियो बुकहरू, बुक समरीहरू, मोटिभेसनका भिडियोहरू र तपाईँको जीवनलाई कायापलट गर्ने भिडियोहरू लिएर आउने पुनः बाचाको साथ अहिलेलाई भने यहाँहरूबाट छुट्टिन्छु। जाँदा जाँदै म एउटा रिक्वेस्ट गर्न चाहन्छु, कृपया यो च्यानललाई सब्सक्राइब गरेर साथीहरूसम्म पुर्याइदिनु होला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अर्को भिडियो कस्तो टपिकमा चाहनुहुन्छ त्यो पनि पक्कै भन्नुहोला भन्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्कार, जय होस्।